Hi guys, welcome to my YouTube channel. आज फेरि साथीहरू भेटिसकेको छु है। आज हामी चाहिँ विशेष आज कक्षा हाम्रो स्टार्ट हुनेछ है। हिजो चाहिँ हामीले केही समसामयिक कुराहरूको अध्ययन गरेको थियौँ। आज पनि हामीले केही इतिहासको बारेमा टपिक लिएर मेन जुन पोइन्ट हुन्छ त्यो आधारमा लिएर मैले भिडियो आज बनाउन चाहेँ। त्यही भएर साथीहरू अलि जीके पनि हामीले सँगसँगै हेर्नुपर्छ होइन, शिक्षा मात्र पढेर हुँदैन। जीकेमा के हुन्छ भने साथीहरू तपाईँले कन्फर्म हुन्छ कि यदि थाहा हुन्छ भने ठिक छ, राइट हुन्छ। तर शिक्षामा हेर्नु हो भने शिक्षामा चाहिँ के हुन्छ भने तपाईँहरू त्यहाँ कन्फ्युजन हुन्छ, यो एन्सर हुन्छ कि त्यो एन्सर हुन्छ कि त्यो एन्सर हुन्छ भनेर तपाईँलाई माइन्डमा त्यो एउटा मात्र राइट एन्सर तपाईँको कन्सेप्ट हुँदैन कि। तर जीके तपाईँहरूले यदि राम्रोसँग अध्ययन गर्नुहुन्छ भने 15 को 15 दुनी 30 अर्थात् 30 मार्क आउँछ है साथीहरू। 30 मार्क त्यो हुन्छ, आएको पनि 5 मार्कको हुन्छ, सरी आएको पनि 10 मार्कको हुन्छ भनेको तपाईँको 40 मार्क यहीँ भयो। र तपाईँले अलि जीकेले पनि ध्यान दिनु पर्यो के। त्यो जीके भनेको तपाईँले जुन थाहा हो त्यो करेक्ट एन्सर त्यही हो त त्यही हो, त्योमा केही कन्सेप्ट दुविधा पर्दैन के साथीहरू। त्यही भएर अलि हामीले जीकेको पनि अध्ययन गरौँ है। विशेष गरेर हामीले मात्र शिक्षालाई अध्ययन गरेर हुँदैन है, सबैलाई मेन्टेन गरेर हामीले पढ्नुपर्छ के। ल त आज यो भनेको विशेष कक्षा भनेको शिक्षक सेवा आयोगको आउँदो हुने विज्ञापन माविको लागि होस् या निमाविको लागि होस् या प्राविको लागि होस्, सबै तहको लागि यो आवश्यकता पर्छ। यति मात्र नभई यो चाहिँ लोकसेवाको तयारी गर्ने निजामतीतर्फका साथी भाइ बहिनीहरूको लागि पनि यो उपयोगी रहेको छ है साथीहरू। त्यही भएर भिडियो हेर्न नमिस गर्नुहोला। आज हामी चाहिँ साथीहरू के पढ्नेछौँ भने मल्लकाल अर्थात् नेपालको इतिहासको बारेमा केही अध्ययन गर्नेछौँ। भिभिआई प्रश्नहरूको समसामयिकको रूपमा भिभिआई प्रश्नहरूको अध्ययन गर्नेछौँ सर्टकटको रूपमा है। ल अब यदि कोही मेरो च्यानलमा कोही साथी भाइ बहिनीहरू नयाँ आउनुभएको छ भने प्लिज कृपया सब्सक्राइब गरिदिनु होला अनि लाइक्स कमेन्ट गर्नु होला है। ल अब हामी स्टार्ट गरौँ। पहिलो पोइन्टमा के रहेको छ भने मल्लकालमा अनुसन्धान अधिकृतलाई के भनिन्थ्यो? त साथीहरू मल्लकालमा अनुसन्धान जुन अधिकृत थियो त्यो अधिकृतलाई चरिदार भनिन्थ्यो। अधिकृतलाई के भनिन्थ्यो? चरिदार। अधि त चरी, अधिचरी मतलब आधा चरी भनेर, आधा चरी भनेर कन्सेप्ट म तपाईँहरूलाई दिन खोजेँ है साथीहरू। यो होइन कि आधा चरी के शब्द भयो होइन, त्यो आधा चरी भनेको त्यो केही होइन, बरु माइन्डमा कन्सेप्ट ल्याउनको लागि मैले आधा चरी भनेर आधी चरी भनेर मैले माइन्डमा तपाईँहरूले बसाउन खोजेँ के। त त्यही भएर आधा चरी भनेको मल्ल भनेको आधा चरी भनेको अधिकृतलाई के भनिन्छ? चरिदार भनिन्छ। मल्लकालमा जिल्लालाई के भनिन्छ त? जिल्लालाई विषय भनिन्छ के। जिल्ला भनेको एउटा विषय हो के, जिल्ला होइन एउटा विषयको रूपमा जिल्ला रहेको छ भनेर हेर्ने। मल्लकालमा टोल हेर्ने अधिकारीलाई के भनिन्थ्यो? जुन साथीहरू टोल हेर्ने अधिकारी थियो त्यो प्रधान थियो के। र टोल हेर्ने अधिकारीलाई के भनिन्थ्यो भने प्रधान भनिन्थ्यो। मल्लकालमा चाहिँ टोल हेर्ने अधिकारीलाई के भनिन्थ्यो भने प्रधान भनिन्थ्यो होइन। अर्को कुरा लिच्छवीकालमा राजदरबार हेर्ने अधिकृतलाई के भनिन्थ्यो? प्रतिहार। राजदरबार हेर्ने अधिकृतलाई के भनिन्थ्यो भने प्रतिहार। राजदरबार हेर्ने अधिकार कसको थियो? अधिकृतलाई के भनिन्थ्यो भने प्रतिहार भनिन्थ्यो होइन। त्यो तपाईँहरूलाई साथीहरू केही कन्सेप्ट बनाएर पढ्दै गर्नुहोला। अर्को कार्यालय समय भनेको 10 देखि 5 गर्ने प्रधानमन्त्री के हुन्? 10 देखि 5 भनेको साथीहरू 5 छ भने साथीहरू हाम्रो औँला कतिवटा हुन्छ? 5वटा हुन्छ कि हुँदैन? अब 5 भनेको देव हो, देवताको यो देवताहरूले दान गर्नुभएको, देवताहरूले नै बनाएको हो 5वटा औँला होइन। त 5वटा भनेको देव भयो, देव भनेको देव शमशेर भनेर याद गर्नु होला होइन। 5वटाको देव शमशेर भयो। तर 10 देखि 4 भन्छ भने 4 भनेको भीम शमशेर भनेर याद गर्नु होला। अर्को कुरा सरकारी बिदाको व्यवस्था गर्ने प्रधानमन्त्री को हुन् त? सरकारी बिदाको व्यवस्था गर्ने पनि देव शमशेर हुन्। बुझ्नुभयो कुरा? खडक निशाना छापको चलन कसले चलाएको थियो भने चन्द्र शमशेर। खडक निशान छापको चलन कसले चलाएको थियो? चन्द्र शमशेरले चलाएको थिए। खडक निशाना छापको चलन भनेको चन्द्र शमशेर।
अर्को प्रश्न, शनिबार बिदा दिने चलन कसले चलाएको थियो भने भीम शमशेर। शनिबारको बिदा भीम शमशेर, 10 देखि 4 भीम शमशेर भयो नि त। अर्को आयो हाम्रो सैनिक र निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था कसले चलाएको थियो, कसले गरेका हुन् त? निवृत्ति भरण भनेको जुद्ध शमशेर, निवृत्ति भरण भनेको जुद्ध शमशेर, जुधेर भनेर निवृत्ति भरण दिने व्यवस्था गरे जुद्ध शमशेरले होइन। अर्को कुरा, कर्मचारीहरूलाई नगद ऋण दिनको लागि तेजरथ अड्डाको स्थापना गरेको। तेज भनेको रणदीप, अर्थात् तपाईँले रन बनाउनुहोस् तेजले, तेजले रन बनाउनुहोस् के, ढिलो होइन छिटो, तेजले रन बनाउनुहोस्। त्यही भएर तेजरथ अड्डाको स्थापना रणदीप सिंहद्वारा। दौडाहा प्रथाको सुरुवात गर्दै प्रशासन सुधारको प्रयत्न गर्ने प्रधानमन्त्री को हुन् भने वीर शमशेर। दौडाहा प्रथा भनेको सुरुवात गर्दै प्रशासन सुधारको प्रयत्न गर्ने प्रधानमन्त्री को हुन्? वीर शमशेर। दौडाहा प्रथाको सुरुवात भनेको वीर शमशेर। बुझ्नुभयो कुरा? दौड्नु भनेको वीरताले दौड्नु पर्छ, दौडाइ भनेको वीर हो, वीरको काम हो। वीरले चाहिँ के गर्छ भने दौड्ने गर्छ के, मात्र कन्सेप्ट बसाउनको लागि। यो त सबैनिर हुन्छ नि साथीहरू, यो भनेको यो सबैनिर हुन्छ, सबैको मोबाइलमा स्क्रिनसट गरेर राखिएको हुन्छ। यो भनेको जति कुरा हो सबैको नोट होला, सबैको कपी होला। तर साथीहरू लर्न गर्ने ट्रिक भनेको लर्न गर्ने ट्रिक सिक्नुपर्छ के। तपाईँले कसरी अध्ययन गर्दाखेरि, कसरी माइन्डमा बसाउँदाखेरि लामो समयसम्म त्यो टिकाउ रहन्छ भने त्यो तरिका सिक्नुपर्छ के। यो त सबैको सबैनिर होला, तर सिक्ने तरिका भनेको सिक्नुपर्छ कि। त्यही भएर अब कन्सेप्ट बसाउने भनेको दौडाहा प्रथा त दौडाइ भनेको वीरताले, वीरताको साथ हामीले दौडाइ गर्नुपर्छ। त दौडाइ प्रथाको सुरुवात भनेको वीर शमशेर भयो, यतिकै याद गर्नुहोस् न त। अर्को कुरा, प्रशासनिक कार्य व्यवस्थित गर्न वीर शमशेरले नेपाललाई कति जिल्लामा विभाजन गरेको त? वीर भनेको 35, वीर भनेको वीर कति वर्षको थियो? 35 वर्षको थियो भयो। नेपालमा सबैभन्दा लामो समय प्रधानमन्त्री को हुन्? लामो समय भनेको जङ्गबहादुर राणा। जुन जङ हुन्छ नि साथीहरू, जग भनेर याद गर्नु होला। जग भनेको जगको पिलर लामो बनाउनु पर्छ। मैले के भने कन्सेप्ट बसाउनुको लागि जगको पिलर लामो लामो बनाउनु पर्छ, अर्थात् लामो समयसम्म प्रधानमन्त्री हुने जङ्गबहादुर राणा। अर्को, नेपालमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने को हुन्? सबैभन्दा कम उमेरमा हुने प्रधानमन्त्री जङ्गबहादुर राणा नै हुन्। सबैभन्दा छोटो उमेरमा जङ्गबहादुर राणा। अर्को, राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति को हुन् त? राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति नै जङ्गबहादुर राणा। अर्को, पात्रो छाप्ने चलनको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको थियो? पात्रो छाप्ने चलनको सुरुवात भनेको रणदीप सिंह। रणदीप सिंह। अर्थात् तपाईँले जति रन बनाउनुहुन्छ, त्यो तेजले जति रन बनाउनुहुन्छ त्यो रनको तपाईँको पुरै जितेको सबै कुराहरूको के हुन्छ भने पत्र पत्रिकामा पात्रोमा छपाउँछ। बुझ्नुभयो? तेज रन बनाउनुहोस् हैन, तेजले रन बनाउनुहोस्, तपाईँको जित्नुहोस्, अनि जितेको तपाईँले के हुन्छ भने पत्र पत्रिकामा छाप्ने हुन्छ। अर्थात् तेज भनेको तेज र तडाको, रन भनेको रणदीप, रणदीपले तेज र तडाको स्थापना गर्यो। अर्को कुरा पात्रोमा छपायो, अर्थात् पात्रोमा छाप्ने चलन पनि रणदीपले गराएका भयो। अर्को कुरा, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो भने जुध शमशेरको पालामा। नेपालमा पहिलो संविधान कुन प्रधानमन्त्रीको पालामा जारी भएको थियो? पदम शमशेर। नेपालमा पहिलो संविधान कुन प्रधानमन्त्रीको पालामा भएको थियो भने पदम शमशेर। पदम शमशेर चाहिँ नेपालको कुन प्रधानमन्त्रीको पालामा पहिलो संविधान जारी भयो भने पदम शमशेरको पालामा। अर्को कुरा, बुढा महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ भने भीम शमशेर। भीम अलि बुढो थियो के, बलियो थियो, त्यही भएर भीमलाई बुढो महाराज भनेर हामीले चिन्ने गर्छ। अर्को कुरा, राणाहरूलाई एबिसी अब क्लासमा विभाजन गर्ने प्रधानमन्त्री को हुन् भने चन्द्र शमशेर हैन। राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने भनेको चन्द्र शमशेर। अर्को हाम्रो अन्तिम भनेको कुन राणा प्रधानमन्त्रीले नेपालमा महिला शिक्षाको सुरुवात गरेका थिए भने वीर शमशेरले हैन। साथीहरू आजको लागि हामी यतिकै गरौँ है। अब भोलि चाहिँ हामी फेरि अर्को एउटा म तपाईँहरूले यस्तै अर्को पेज लिएर आउँछु हैन। तबसम्म आजको लागि यतिकै गरौँ। यदि कोही साथी दिदीभाइ बहिनीहरू हुनुहुन्छ भने यदि राम्रो लागिरहेको होला भने प्लिज सब्सक्राइब गरिदिनु होला।
अनि कमेन्ट्स गर्नु होला कस्तो लाग्दैछ भनेर है। ल आजको लागि यतिकै गरौँ। हस्, thank you, bye.